हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र फोटो पत्रकार भाइ बहिनीहरू, यहाँहरू सबैलाई म 4 नम्बर प्रदेश सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु।
साउन्ड सिस्टमले गर्दा
जय नेपाल।
चल्छ नि,
आज मलाई ज्यादै खुसी लागिरहेको छ यो ल्वाङमा चाहिँ माछापुच्छ्रे 8 ल्वाङमा यो तपाईँहरूको यो बृहत एउटा चाहिँ खेलकुद कार्यक्रम सहितको जुन यो चैते दसैँ महोत्सव तपाईँहरूले मनाउन गइराख्नु भएको छ, यो चाहिँ ग्रिन हिल क्लबद्वारा जुन यो 27औँ श्रृङ्खलामा तपाईँहरूले चाहिँ यो आजको कार्यक्रम गरिराख्नु भएको छ र यो क्लबले यो यस ठाउँको प्रवर्धन गर्नको लागि, यो ठाउँको विकास गर्नको लागि तपाईँहरूले जुन किसिमबाट एउटा महिला भलिबल प्रतियोगिता राख्नु भएको छ, त्यस्तै मैत्रीपूर्ण पुरुष भलिबल प्रतियोगिता, छेलो हान्ने प्रतियोगिता राख्नु भएको छ।
लु तयार गर्नु त एउटा अलि के अरे सार्पेलो के त्यो अलि लामो क्या, त्यो अरू कल्चर आउने गर्नु पर्ने तयारी। ल त मिलौँला तयारी मजाले अहिले पछि पनि आएको त हो नि। मिल्ला त्यो भाइ राख एकछिन, उहाँलाई पठाइदिउँ न, उहाँलाई आत्तिनु भएछ कि एकछिन।
यस्ता किसिमका खेलकुदका विभिन्न किसिमका क्रियाकलापहरूले एउटा हामीलाई चाहिँ स्वस्थ मानव जीवनको लागि, स्वस्थ रहनको लागि, दीर्घायुको लागि र एउटा आपसी भाइचाराको अभिवृद्धि गर्नको लागि यस्ता किसिमका खेलहरूले महत्त्वपूर्ण योगदान दिने हुन्छ र यसको खेलकुदको माध्यमबाट हामीले पर्यटन प्रवर्धन गर्न पनि अत्यन्त यसले चाहिँ सहयोग पुर्याउने पनि हामीले अपेक्षा राखेका छौँ।
तपाईँको यति मेरो यति संयुक्त रूपले आएको छ क्या, चिन्ता नलिनु न, अहिले राख्नुहोस् त।
यो जुन तपाईँहरूको यो अहिलेको यो ल्वाङ यो गाउँ छ, यसमा म यो तेस्रो पटक यो ठाउँमा आइरहेको छु। यो पोखरा उद्योग वाणिज्य सङ्घको कार्यक्रम लिएर आएको थिएँ, त्यस्तै गरेर यो लायन्स क्लबको स्वास्थ्य शिविर लिएर पनि हामी योभन्दा अगाडि आएका थियौँ लायन्स क्लबबाट र आज चाहिँ यो तेस्रो पटक आउन पाउँदाखेरि मलाई धेरै खुसी लागिरहेको छ। यो पोखराबाट, अब यो 4 नम्बर प्रदेशको राजधानी पोखराबाट धेरै नजिक 10-11 किलोमिटर मात्रै पर छ। यति नजिकैको ठाउँमा हामीले चाहिँ यो यस्तो रमणीय ठाउँ, अब यो दृश्यावलोकनको लागि, यो ग्रामीण चाहिँ पर्यटनको लागि धेरै सम्भावना बोकेको यो ठाउँ हो र यो ठाउँमा तपाईँहरूले चाहिँ एउटा ग्रामीण पर्यटनको रूपबाट यो ठाउँको लागि होमस्टेको रूपबाट हामीले धेरै विकास गर्न सक्छौँ। योभन्दा पहिला धेरै अगाडि म आउँदाखेरि पनि हामीले भनेका थियौँ, उद्योग वाणिज्य सङ्घबाट आउँदाखेरि पनि यसमा धेरै सम्भावना छ, ग्रामीण पर्यटनको धेरै सम्भावना छ, तपाईँहरू अगाडि बढ्नुहोस्। सुविधा सम्पन्न खालको चाहिँ एउटा पारिवारिक वातावरणको चाहिँ होमस्टेको चाहिँ तपाईँहरूले सिर्जना गरेर सुविधा सम्पन्न सफा सुग्घर बाथरुमहरू, टोयलेटहरू, त्यस्तै गरेर तपाईँहरूले आफूहरूले जे जे खानेकुराहरू खानुहुन्छ, जे जे उत्पादन गर्नुहुन्छ अर्ग्यानिक खानेकुराहरू, यहीँ नै उत्पादन भएका चिजहरू तपाईँहरूले चाहिँ स्वदेशी तथा विदेशी पर्यटकहरूलाई पस्किन सक्नुभयो भनेदेखि त्यसले भोलिको दिनमा धेरै ठुलो मार्केट लिने हुन्छ। र अहिले हामीहरूले देखिरहेका छौँ ग्रामीणका धेरै घर बस्तीहरू, युवाहरू सबै कोही अध्ययनको लागि, कोही रोजगारीको लागि सबै सदरमुकाम जाने अथवा विदेश जाने अथवा चाहिँ राजधानी जाने हिसाबले यहाँका घरहरू खाली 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 घरहरू भएका छन् र यहाँको खेतीयोग्य भूमिहरू चाहिँ सबै बाँझो रहेको अवस्था छ। अब हामीले युवाहरूलाई आकर्षित गर्नुपर्छ, युवाहरू लक्षित खालको कार्यक्रमहरू अब हामीले ल्याउनुपर्छ। हामी प्रदेश सभामा 4 नम्बर प्रदेशमा हामी चाहिँ अब यो 4 नम्बर समग्र 4 नम्बर प्रदेशको विकासको लागि, समृद्धिको लागि, रोजगारीका अवसरहरू सिर्जना गर्नको लागि हामीहरू चाहिँ तपाईँहरूबाटै निर्वाचित भएर हामी अगाडि बढिरहेका छौँ। अब राजनैतिक स्थायित्व कायम भएको छ, अस्थिर राजनीति छैन। अब हामीसँग संविधान प्राप्त भइ।